फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुलाई डेली जीवनमा युज भइरहने पोलिथिन ब्यागको म्याट बनाउन सिकाउँदैछु। यो म्याट चाहिँ एकदमै सजिलो हुन्छ, हामीलाई घाम ताप्ने बेलामा बस्नलाई, डोरमा राख्नको लागि, जेमा पनि युज हुन्छ है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि कुनै भिडियो राम्रो लाग्छ भने प्लिज लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल भिडियोतर्फ जाउँ है त। म्याट बनाउनको लागि चाहिँ मैले यो व्हाइट, ब्लू र रेड गरेर तीन कलरको यो पोलिथिन ब्याग युज गरेको छु साथीहरू। घरभरि यो पोलिथिन ब्याग छ, तर चाहिँ म्याटको चाहिँ खाँचो छ। यो म्याट चाहिँ हामीहरूले ढोकामा राख्नु पनि सक्छौँ र हामीले चाहिँ अब डेली युजको लागि चाहिँ यसो ओछ्याएर घामहरू ताप्नको लागि, केही काम गर्नको लागि नै हुन्छ। म चाहिँ साथीहरूलाई डल सिकाउनको लागि, ओछ्याउन दिनको लागि हुन्छ भनेर बनाउँदैछु। अनि यसो सोचे तपाईँहरूलाई पनि युज होला नि त। यस्तो पोलिथिन ब्याग त सबैको घरमा चाहिँ एकदमै घरभरि एकदम फोहोरको रूपमा बसिरहेको हुन्छ। अनि त्यही भएर यो भिडियो बनाउँदैछु साथीहरू। अब म्याट किन्दा पनि हाम्रो 200-400 पैसा लागि नै हाल्छ। अब घरमा केही रियुज हुने छ भने त्यसबाट किन नबनाउने त भन्ने मेरो विचार हो। तपाईँहरूलाई नि इच्छा लाग्यो भने बनाउन सक्नुहुन्छ है। म एकदम सजिलो तरिकाले सिकाउँदैछु। पहिला यस्तो गरेर झोलालाई यसरी सिधा राख्नुहोस् अनि बिचमा हाफ हुने गरेर यसरी दोबारा हाफ बनाए नि हुन्छ। हल्का तलमाथि परेर त केही फरक पर्दैन। यसरी बिचबाट यसलाई काटिदिनुहोस्। अब काटिसकेपछि चाहिँ के गर्नु भन्दा यहीँबाट जोड्दाखेरि चाहिँ यो भाग चाहिँ पातलो हुने र यो भाग चाहिँ मोटो हुने हुनाले एउटा यसको यो झुन्डाउने भाग र एउटा यसको यो फेद भाग गरेर यसलाई जोइन गरिदिन सक्छौँ। हेर्न सक्नुहुन्छ है। यसरी हल्का तानिदिनुहोस् अनि यस्तो हाम्रो यस्तो लामो भाग बनेर तयार हुन्छ। फेरि त्यस्तै गरिदिनुहोस्। एकदम पुरानो पुरानो भइसक्यो, एकदम खुम्चेको छ हेर्नुहोस् प्लास्टिकहरू। यस्तो बनाउनु छ भने चाहिँ तपाईँहरू चाहिँ यो जस्तै प्लास्टिकहरू केही सपिङ गरेर ल्याउने बित्तिकै चट्ट चट्ट पट्याएर राख्नुहोस्, मेरोभन्दा एकदमै राम्रो हुन्छ है। मलाई चाहिँ यो अपर झट चाहिँ चाहिराखेको भएर चाहिँ यसो झोलाहरू खोज्दा त जम्मै खुम्चेर बसिरहेको रहेछन् कि। अनि यसलाई सिधा गरेँ, मैले सकभर चाहिँ सिधा गरेको छु। अलिकति दुःख हुन्छ साथीहरू, तर बनेर रेडी हुँदा चाहिँ एकदमै राम्रो बन्छ। तपाईँहरूलाई पनि सायद मनपर्छ। मैले त्यही भएर यो भिडियो बनाइराखेको छु। रियुज चाहिँ हामीहरूले जति सक्दो चाहिँ गर्नु नै राम्रो हुन्छ। यसले गर्दा चाहिँ हाम्रो अब इन्भाइरोमेन्टलाई पनि राम्रो हुनुका साथसाथै हाम्रो पैसा पनि त सेभिङ हुन्छ नि, हो किन भन्नुहोस् त? कमाउनलाई कति गाह्रो छ। यो म्याट चाहिँ भयो भने हामीले धुन पनि पाइयो। अब बच्चाहरूले चाहिँ गर्मीमा बच्चाहरूलाई पनि राखिदिनु भयो, खासै चिसो लाग्दैन। अनि खानाहरू घोप्ट्यो भने नि मजाले टकटकाउनु हुन्छ क्या। हेर्नुहोस् है, यस्तै नटलाई चाहिँ हल्का यसरी तान्देर सकभर सानो गाँठो गराउनु भयो भने चाहिँ कुरुसले तान्न सजिलो हुन्छ। हेर्नुहोस्, यस्तरी चाहिँ हामीहरूले जोइन गर्न सक्छौँ। हेर्नुहोस् है, तलमाथि पर्नु भएन, मेरो यहाँ हल्का तलमाथि भएछ। यसरी सिधा होस् है। हेर्नुहोस् त साथी, मैले यो डल्लो बनाइसकेको छु। अब यो डल्लोबाट चाहिँ हामीहरू यही मैले भनेकै 5 mm को कुरुसबाट म गर्दैछु। तपाईँहरूलाई जस्तो इजी लाग्छ, एकदम ठुलो ठुलो कुरुस पनि पाउँछ के, मार्केटमा गएर बुझेर एकदम इजी लाग्ने चाहिँ लिएर आउनु होला। म चाहिँ घरमै भएकोले एकदम जुगाड गर्दैछु है। म चाहिँ एकदम जुगाड गर्छु कि सामानहरू चाहिँ प्राय घरकै युज गरिराखेको हुन्छु। हल्का अब यो मेरो कुरुस सानो भएको हुनाले म यसलाई बटार दिन्छु। इजिली तान्छ, तान्न पनि एकदम लुज तरिकाले लिन सक्नुहुन्छ तपाईँहरू, धागो जस्तै सम्झेर है साथीहरू। यस्तो भएपछि चाहिँ हाम्रो एउटा लुप तयार हुन्छ। अनि यसरी तानिदिने यसलाई। अनि यसको यो पुच्छर चाहिँ हामीहरूले सकेसम्म छोटै राखेको राम्रो हुन्छ, यतिको त चाहिन्छ, लास्टमा हामीले यसलाई इन्डिङ पनि गर्नुपर्छ। अब यसलाई चाहिँ एकदम लुज टाइपको है, एकदम टाइट नगरिकन लुज टाइपको यसरी सिक्री तान्दै जाने। यसरी हातले सपोर्ट गर्नुभयो भने नि इजी हुन्छ काम गर्न। हेर्नु, यो हाम्रो होइन, यहाँदेखि हामीहरूले मेजरमेन्ट गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ ठ्याक्क हाम्रो 39 भएको छ, हामीलाई चाहिएको 40 हो। एक सिक्री अर्को लिन सक्छौँ हामीहरूले। हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर 40 भएको छ, ठ्याक्क 40 हुनु पर्यो, हाम्रो 40मा लिएको छु। यो एक टाँका चाहिँ मैले टर्निङ लिनको लागि लिएको छु। हेर्न सक्नुहुन्छ हाम्रो म्याट चाहिँ 40को बन्छ। यो एक टाँका चाहिँ हाम्रो जहिले पनि एक सिक्री लिएर टर्निङ लिनुपर्ने हुन्छ, त्यसकै लागि यो लास्टको सिक्री। भनेपछि हामीले हेर्नुहोस् है, यो लास्टको सिक्री टर्निङको भएपछि यो हामीले सेकेन्ड सिक्रीदेखि चाहिँ हामीले यसलाई लुपहरू तान्छौँ। हामीले यसरी हातले मिलाइदिन पनि सक्छौँ यस्तो बेलामा। यसरी फेरि हेर्नुहोस्, यो नटबाट हामीहरूले लिने हो यसरी। फेरि अर्को नट रहेको छ यहाँ। एकदम लुज बन्दै जानुपर्छ, जति लुज बुन्यो हामीहरूलाई चाहिँ यसरी नटहरू लिनको लागि एकदमै इजी हुन्छ।
यसरी हाम्रो लुपहरू लिँदाखेरि यसरी बनिँदै जान्छ, हेर्न सक्नुहुन्छ मोटो नै भएको छ। यदि योभन्दा सानो कुरुसले गर्न चाहनुहुन्छ भने सानो सानो पत्लो पत्लो काट्न पनि सक्नुहुन्छ, तर यस्तो पत्लो पत्लो काट्दाखेरि चाहिँ चुडिन सक्ने र धेरै पातलो हुन्छ, खास राम्रो पनि लाग्दैन मलाई चाहिँ। त्यही भएर अलिकति मोटो भयो भने हामीलाई चिसो पनि लाग्ने भएन। हेर्नुहोस् मोटो बन्दै गएको छ। मेरो चाहिँ अलिकति मैले सानै कुरुस युज गरेको छु, तपाईँहरूले चाहिँ ठुलो कुरुस युज गर्नुभयो भने खासै केही फरक पर्दैन, एकदम सटसटी बन्छ, चिप्लो हुन्छ, सटसटी यसरी लिँदा सटसटी आउँछ। यसरी हेर्न सक्नुहुन्छ। लास्ट पोइन्टमा पुगिसकेपछि चाहिँ हामीले एक सिक्री लिने, त्यसपछि टर्निङ लिने। हेर्नुहोस् है, टर्निङ लिने। टर्निङ लिँदा चाहिँ हामीहरूले अब योबाट सुरु गर्ने, फेरि एक सिक्री लियौँ हामीले, अनि फेरि हामीले रिभर्स जाने यसरी बुन्दै। हेर्न सक्नुहुन्छ है, एकदम क्लियर छ। यो नटमा हामीले गर्ने हो। यी एकदम क्लियर देखिरहेको छ नटहरू। हेर्नुहोस् है, मैले तपाईँहरूलाई हात राखेर पनि देखाइरहेको छु। यसरी नटबाट सिलाउने हो। हेर्नुहोस्, नटबाट चाहिँ यसलाई लिँदै जाने हो हामीले लुपहरू। अब यो नटपछि यो नटबाट फेरि अब यो नटबाट हेर्नुहोस् प्रष्टै देखिएको छ। हेर्नुहोस् यो नटबाट यसरी हातको सहायता पनि लिन सक्नुहुन्छ है। कहिलेकाहीँ प्लास्टिकहरू सरेन, पुरानो अलिकति अड्क्यो भने हातको सहायता पनि लिन सक्नुहुन्छ कुरुस साथसाथै। यसरी हातले यसरी गरेर यसलाई हल्का यसरी तानिदिएर नि इजी हुन्छ तपाईँहरूलाई काम गर्न।
यसरी हातले लिन पनि सकियो। सकभर एकदम लुज बुन्दै जानुपर्छ हामीहरूले, ताकि अर्को राउन्ड बुन्नको लागि नै हामीलाई इजिली काम गर्न सजिलो होस्। हेर्न सक्नुहुन्छ हाम्रो बुट्टा बन्दै गएको छ यसरी। हेर्न सक्नुहुन्छ हामीहरू फेरि इन्डिङ पोइन्टमा पुगिसक्यौँ, यस्तो भएछ। अब फेरि एक सिक्री लिने, यत्तिकै एक सिक्री लिएपछि यसरी टर्निङ गर्ने, फेरि हेर्न सक्नुहुन्छ है। सबै हाम्रो चाहिँ यस्तो नट नट हुन्छ, यस्तो नट नटबाटै लिने हो, यो सेकेन्ड रोमा गरेको जस्तै गरेर। हेर्न सक्नुहुन्छ प्रष्टै नट नटहरू छ, सबै नट नटहरूबाट लिने हो। एकदम लुज बुन्दै जानुपर्छ। यसरी हेर्न सक्नुहुन्छ हामी इन्डिङ पोइन्टमा पुग्यौँ। अब इन्डिङ पोइन्टमा फेरि एउटा सिक्री यसरी लिने, अगाडि भने जस्तै, र यसरी टर्निङ लिएर हामीहरूले नट नटबाट बनाउँदै जाने हो। एकदम सिम्पल प्याटर्न छ, केही गाह्रो छैन। मोटो यो हाम्रो यो पोलिथिन चाहिँ मोटो हुँदाखेरि चाहिँ हामीले यसरी हातको सहायताले पनि यसलाई हेल्प गर्न सक्छौँ। कुरुस जत्रो साइजको भने नि पाइन्छ साथीहरू, केही टेन्सन छैन, सानै युज गर्नुपर्छ भन्ने छैन, जत्रो जत्रो साइजको पनि पाउन सक्नुहुन्छ पसलमा। यसरी चाहिँ हामीले आफूलाई चाहिने लेन्थको बढाउँदै जान सक्छौँ। यही प्याटर्नमा मैले मात्रै एउटै प्याटर्न युज गरेको छु, केही गाह्रो छैन, हेर्न सक्नुहुन्छ। आफूलाई जत्रो लेन्थको बनाउन सक्नुहुन्छ, ठुलो सानो या बेडमा ओछ्याउनको लागि ठुल्ठुलो पनि बनाउन सक्नुहुन्छ पोलिथिनहरू एकदमै जम्मा गरेर। हेर्न सक्नुहुन्छ। आफूलाई जत्रो साइजको चाहिन्छ त्यही अनुसार पोलिथिन जम्मा गर्नुहोला। मैले 500 देखि 600 सम्मको पोलिथिन एस्टिमेट गरेर चाहिँ यो गर्न लागेको छु। हेरौँ कत्रो बन्छ।
र मलाई चाहिने साइज चाहिँ भनेको खास बसेर डल सिलाउनको लागि हो। मैले पनि फर्स्ट फर्स्ट टाइमै गर्दैछु, कति पोलिथिन लाग्छ थाहा छैन। अहिले चाहिँ मसित 500 देखि 600 सम्म पोलिथिन चाहिँ मैले जम्मा गरेर यस्तो रिल बनाएर चाहिँ काम गर्दैछु। हेर्न सक्नुहुन्छ यसरी सिम्पल प्याटर्न छ, बन्दै गएर चाहिँ आफूलाई चाहिने लेन्थको बनाउन सकिन्छ। अनि अर्को कुरा के छ भन्दा साथीहरू, झोलाहरू एउटै साइजको हुँदैन, ठुलो ठुलो साइजको छ भने दुईटाको सट्टा तिनवटा लाइन बनाउनु होला है। धेरै नै मोटो हुन्छ, फेरि ठुल्ठुलो झोला नै हुनसक्छ नि त। एक दुई धार्नी लिएर आएको 5-6 किलोको झोलाहरूलाई चाहिँ तिनवटा लाइनिङ बनाउनु होला है। सानो झोला 1 किलोको छ भने चाहिँ दुईवटा लाइनिङ गराउनु होला। अब हेरौँ कतिवटा बन्छ। मसित चाहिँ टाइप टाइपको पाउदेखि लिएर आधी किलो, 1 किलो, एक ढक जस्ता झोलाहरू चाहिँ टन्नै छन्। फाटेको झोलाहरू पुरानो कुनै त मैले धोएर नै युज गरेको छु। अनि कसैलाई मैले 3 लाइन, मैले कसैलाई 4 लाइनसम्म काटेको छु। अब हेरौँ मलाई चाहिएको जति बनाएर कति झोला रहन्छ र कस्तो हुन्छ। अब म पुरै बनाएर तपाईँहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ एउटै प्याटर्नमा है साथीहरू, हेर्नुहोस्। अब पुरै लेन्थ बनाउँछु म यस्तै गरेर। हेर्नुहोस् साथीहरू, मैले सबै बुनिसकेको छु, हेर्न सक्नुहुन्छ। मैले एउटा, दुईटा, तिनवटा कलर युज गरेर यो म्याट चाहिँ बनाइसकेँ। मलाई यस्तै दुईजना जति बस्न मिल्ने म्याट चाहिएको थियो, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले 76 सेन्टिमिटर लामो छ यो, हेर्न सक्नुहुन्छ। 76 सेन्टिमिटर लामो म्याट बनाएको छु मैले। यो चाहिँ प्लास्टिकको हुनाले हल्का चाहिँ यो तन्किने हुनाले यसमा चाहिँ दुईजना मान्छे मजाले बसेर डल बनाउन सिक्न सक्नुहुन्छ। यति मैले तयार गरिसकेको छु। अब यो रहेको हाम्रो जुन एक्सिस पार्टहरूलाई चाहिँ हामीले यस्तो गर्नुपर्छ। यसको यो फेदमै काटिदिँदा चाहिँ प्लास्टिक फुत्केर आउने हुनाले मैले चाहिँ यसलाई अलिकति परतिर लगेर काटिदिएको छु। हेर्न सक्नुहुन्छ, मैले यो रहेको यो लुक पार्टहरूलाई नै लुकाएर काटिदिइसकेको छु दुईतिरकै। यसरी काटिदिइसकेपछि चाहिँ मैले यसलाई चाहिँ हल्का डेकोरेट गर्नलाई यही तिनवटा कलरको प्लास्टिक युज गरेर यो पम्पम बनाएको छु। पम्पम बनाउन चाहिँ मैले धेरैवटा भिडियोमा सिकाइसकेको भएर यो भिडियोमा चाहिँ मैले सिकाएको छैन। यदि तपाईहरुलाई आएन भने मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यो सबै भिडियोहरू हेर्नुहोस् होला है। मेरो यो प्लास्टिकको भिडियोहरू थुप्रै छ। त्यसलाई चाहिँ अब के गर्छौँ भन्दा हामीहरूले यो टुप्पो टुप्पोमा ग्लु गमको सहायताले यसरी टाँसिदिन्छौँ। हेर्नुहोस् त साथीहरू, मैले सबैतिर चाहिँ यो जोइन गरिसकेँ, चारैतिर हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। त्यसपछि चाहिँ हामीले यो रहेको एक्सिस पार्टहरू जुन यस्तो यस्तो निक्लेको हुन्छ नि हाम्रो बराबर नभएर, यसलाई चाहिँ हामीले हल्का रूपमा काटिदिन सक्छौँ। हेर्न सक्नुहुन्छ, टुप्पो टुप्पो चाहिँ यस्तो निक्लेको काटिदियो भने सफा देखिन्छ म्याट।
हेर्नुहोस् त साथीहरू, हाम्रो म्याट बनेर रेडी भइसकेको छ। अनि तपाईहरुलाई यो म्याट कस्तो लाग्यो त? यो म्याट बनाउनको लागि चाहिँ मेरो 350 पोलिथिन ब्याग युज भएको छ। तपाईहरु नि घरमा अवश्य ट्राई गर्नुहोला र मलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला कतिवटा पोलिथिन ब्यागले तपाईहरुले बनाउनु भयो। यदि भिडियो राम्रो लाग्छ भने प्लिज यसलाई लाइक सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.